भण्डारीबाट अहिले पद तथा गोपनीयताको शपथ लिँदैछन्।
नवनियुक्त सम्माननीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराज्यूको पद तथा गोपनीयताको शपथ ग्रहण समारोह आयोजना हुँदैछ। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, नवनियुक्त सम्माननीय प्रधान न्यायाधीशज्यू, प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, प्रतिनिधि सभाका विपक्षी दलका माननीय नेताज्यू, सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, न्याय परिषदका माननीय सदस्यज्यूहरू, माननीय महाधिवक्ताज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान प्रधान सेनापतिज्यू, श्रीमान मुख्य रजिस्ट्रारज्यू तथा यस पद तथा गोपनीयताको शपथ ग्रहण समारोहमा पाल्नुभएका विशिष्ट महानुभावहरू तथा सञ्चारकर्मी साथीहरू, सम्माननीय राष्ट्रपतिज्यूबाट नेपालको संविधानको धारा 129 को उपधारा 2 बमोजिम संवैधानिक परिषदको सिफारिसमा सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराज्यूलाई नेपालको प्रधान न्यायाधीश पदमा आज नियुक्ति गर्नुभएको छ। नवनियुक्त सम्माननीय प्रधान न्यायाधीशज्यूलाई हार्दिक बधाई छ। साथै यहाँको सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्दछु। सर्वोच्च अदालत ऐन 2048 को दफा 8 मा प्रधान न्यायाधीशको पदमा नियुक्त व्यक्तिले राष्ट्रपति समक्ष शपथ लिनु पर्नेछ भन्ने व्यवस्था भए बमोजिम आज सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराज्यूबाट शपथ ग्रहण हुने कार्यक्रम रहेको छ। यस शपथ ग्रहण समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा राष्ट्रपतिको कार्यालयको तर्फबाट सादर स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। अब सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधान न्यायाधीश पद तथा गोपनीयताको शपथ ग्रहण हुन नवनियुक्त सम्माननीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराज्यूलाई सादर अनुरोध गर्दछु। नवनियुक्त सम्माननीय प्रधान न्यायाधीशज्यूलाई शपथ ग्रहणको लागि सम्माननीय राष्ट्रपतिज्यूलाई सादर अनुरोध।
म
म चोलेन्द्र शमशेर जबरा
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वरको नाममा शपथ लिन्छु कि
प्रतिष्ठापूर्वक सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वरको नाममा शपथ लिन्छु कि
नेपाली जनता
नेपाली जनता
प्रचलित संविधान तथा
प्रचलित संविधान तथा
अन्य कानुनप्रति पूर्ण निष्ठावान रही
अन्य कानुनप्रति पूर्ण निष्ठावान रही
आफूले ग्रहण गरेको
आफूले ग्रहण गरेको
प्रधान न्यायाधीश पदको जिम्मेवारी
प्रधान न्यायाधीश पदको जिम्मेवारी
न्यायपालिकाको स्वच्छता
न्यायपालिकाको स्वच्छता
र मर्यादा विपरीत नहुने गरी
र मर्यादा विपरीत नहुने गरी
कसैको डर,
कसैको डर, मोलाहिजा, पक्षपात,
मोलाइजा, पक्षपात, द्वेष वा लोभमा नपरी
द्वेष वा लोभमा नपरी
इमान्दारिताका साथ पालना गर्नेछु र
इमान्दारीका साथ पालना गर्नेछु र
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई ज्ञात हुन आएको कुरा
आफूलाई ज्ञात हुन आएको कुरा
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
म पदमा बहाल रहेको वा नरहेको
म पदमा बहाल रहेको वा नरहेको
कुनै पनि अवस्थामा प्रकट गर्ने छैन।
कुनै पनि अवस्थामा प्रकट गर्ने छैन।
नवनियुक्त सम्माननीय प्रधान न्यायाधीशज्यूलाई शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। यसपछि परिचय तथा फोटो सेसनको लागि नवनियुक्त सम्माननीय प्रधान न्यायाधीशज्यूलाई डायसमा आउन आग्रह गर्दछु। हजुर, अब नवनियुक्त सम्माननीय प्रधान न्यायाधीशज्यूको परिवारको सदस्यहरूलाई फोटो सेसनको लागि आग्रह गर्दछु।